कसैका निम्तिमा सत्ता गद्दी गन्तव्यको थियो, कसैका निम्तिमा फेरि भार हेर यही भयो। शून्यताको जराबाट गर्नुपर्नेछ थालनी, शोकभित्र भयो चिन्ता प्रज्ञाको मनमा पनि। स्वर्गको स्वाङो त्यो बेग्लै धरणी सबत्रा छमा, रानी प्रजा सबै मिल्दै लागे सत्मार्ग खोजमा। ज्ञानी चैतन्य ती सारा भारदार नियुक्तमा, नयाँ सेना बन्यो हेर राज्यभित्र छ एकता। यसरी एउटा विभिन्न विषयहरू राजनीतिदेखि पारिवारिकदेखि जातिभेददेखि स्त्रीको बयानदेखि थुप्रो कुरा यसमा आएको छ र एउटा पुरानो कथा सुन्न पाइएको छ।
बुवाले सानोमा सिकाउनु भएको म वाचन गर्छु शार्दूल विक्रीडित छन्दको। दुर्गा उसकै स्वरूप जसले दैत्यको दर्प काटी, सीता उसकै स्वरूप जसले अग्नि कुल्चेर हाँसी, गार्गी उसकै स्वरूप जसले ज्ञान गङ्गा बहायो, नारीलाई नभन बला ऊ त वीराङ्गना हो भन्ने एउटा श्लोक छ।
मुकुन्द शरण उपाध्यायको।
मुकुन्द शरण उपाध्यायको रहेछ। गुरु धेरै धेरै धन्यवाद। सो यो श्लोक सार्थक भएको पाइन्छ भन्न मन लाग्यो। यसै क्रममा हामी अब समीक्षापछि शुभकामना सन्देशलाई जोड्न चाहन्छौँ। यसै विद्यालय प्रतिनिधि शिक्षक हुनुहुन्छ यादव प्रसाद भण्डारी।
प्रमुख अतिथि कवि रमेश खकुरेलज्यू, विशिष्ट अतिथि कवि देवी नेपालज्यू, अन्य कवि, विद्वान, विदुषी र साहित्य मर्मज्ञ सम्पूर्ण व्यक्तित्वहरूमा मेरो सादर नमस्कार, अभिवादन। मलाई आज यहाँ उभिँदाखेरि एकातिर यो हाम्रो विद्यालयको एउटा कार्यक्रमको निरन्तरता जस्तो, एउटा कक्षाको निरन्तरता जस्तो महसुस भइरहेछ। अर्कातिर चाहिँ आफूले कक्षामा पढाएको विद्यार्थीलाई यसरी कविको रूपमा पाउँदा र उनको चाहिँ काव्य चाहिँ विमोचन भइरहँदा, त्यसबारे चर्चा भइरहँदा एउटा पितालाई हुने खुसी र एउटा गौरवबोध मलाई महसुस भइरहेछ। म चाहिँ यो काव्यबारे चर्चा गर्दिनँ, किनकि यस विषयमा चर्चा गर्ने प्रभा भट्टराईले गरिसक्नुभयो, विद्वान मित्र देवी नेपालले अझै गर्न बाँकी छ। मैले एउटा विद्यार्थीको रूपमा पढाउँदा अनुपलाई कस्तो विद्यार्थीको रूपमा पाएँ र खासमा हामीले पढाइराख्दाखेरि यस्ता कवि प्रतिभा विद्यार्थीहरू चाहिँ धेरै हामी भोगिराख्छौँ, प्रत्येक साल हामी देखिराख्छौँ, प्रतियोगिताहरू गर्दाखेरि कविताहरू सुनिराख्छौँ। त्यस्तो सन्दर्भमा चाहिँ म कुरा गर्न चाहन्छु र मेरा अनुभवहरू केही हजुरहरू समक्ष साझा गर्न चाहन्छु। मैले अनुपलाई चिनेको, औपचारिक रूपमा चिनेको कक्षा 12मा पढाउन थालेदेखि हो, तर अनौपचारिक रूपमा चाहिँ मैले 11देखि नै चिन्ने मौका पाएँ, किनभने हामीले साहित्यिक कार्यक्रम गर्दा उनले जुन किसिमले सुरिलो भाकामा कविता वाचन गरे, त्यतिखेर मलाई लाग्यो कि उनी सुरिलो भाकामा मिठो छन्द कविता वाचन गर्ने एकजना विद्यार्थी हुन् भन्ने। पछि बुझ्दै जाँदाखेरि उनी आफै कविता रच्दा रहेछन्। अनि पछि मैले बुझेँ त्यसरी कविता लेख्ने कविहरू चाहिँ दुई किसिमका हुन्छन्। त्यही भएर मैले सुरुमा चाहिँ त्यति ध्यान दिइनँ, किनभने मैले त्यसरी विद्यार्थीहरूलाई प्रोत्साहित गर्दा कहिलेकाहीँ मैले निराशाजनक उत्तर पनि पाएको छु, बडो रमाइलो पनि लाग्छ। एकपल्ट एकजना विद्यार्थी बडो छन्द कविता लेख्ने, तर छन्दहरू नमिलेको हुने, विद्यालयले चाहिँ उनलाई हाई हाई गर्यो, बाल प्रतिभा भन्यो। कक्षा 8मा पढ्थे, म अलि पहिले नै अर्को विद्यालयमा पढाउँथेँ। अनि त्यतिकैमा एउटा मासिक पत्रिकाले चाहिँ उनलाई बोलाएर अन्तर्वार्ता पनि लियो, उनको फोटो छापेर, अनि उनलाई चाहिँ त्रिवेणी सङ्गम भन्यो, किनभने गीताका श्लोकहरू पनि उनी सुनाउँथे अनि सानै थिए। अनि मैले उनलाई एक दिन बोलाएर भने, तिमी छन्द सिक्न चाहन्छौ भने सिक, किनभने तिम्रो कविताहरूमा छन्द मिलेको छैन, म सिकाइदिन्छु, त्यसको शुल्क लाग्दैन, म निःशुल्क सिकाइदिन्छु। त्यसो भयो भने तिमी पछि त धेरै राम्रो कवि हुन्छौ, ठुलो कवि हुन्छौ भनेको। कहाँ म पछि कवि हुने हो र, म त वैज्ञानिक पो हुने हो त भनेपछि अनि म पछाडि हटेँ। अहिले पनि धेरैजसो विद्यार्थीहरू कविता लेख्छन्, तर प्रतियोगितामा मेडल पाइन्छ, पुरस्कार पाइन्छ, प्रमाणपत्र पाइन्छ भन्ने लोभले आकर्षित भएन। तिनले त्यो बाहेक अरू कुनै बेला पनि कविताको कुरा गर्दैनन्, चर्चा गर्दैनन्, त्यस्ता प्रतिभाहरू हुन्छन्। तर अनुपको हकमा चाहिँ त्यो कुरा लागू भएन। मैले त्यस ठ्याक्कै उल्टो पाएँ। अनुपले कहिल्यै पनि प्रतियोगिताको लोभ गरेनन्। कहिले कविता प्रतियोगिता हुन्छ र म सुनाउँ भनेर त्यसरी कुरेर बसेनन्। र मैले देख्दाखेरि के पाएँ भने उनी चाहिँ जहिल्यै पनि कविताको बारेमा वा के अरे पाठ्यपुस्तकभन्दा बाहिरको वाङ्मयको बारेमा सोचिराख्ने, पढिराख्ने, त्यसमा विमर्श गरिराख्ने गर्दा रहेछन्। त्यो कुरा चाहिँ मैले कक्षामा पढाउँदाखेरि महसुस गरेँ। किनभने जब म कुनै शब्दहरू पढाउँथेँ, शब्द निर्माण, त्यहाँ चाहिँ उनले शब्दको अर्थ, त्यसको ऐतिहासिकता, त्यसको व्युत्पत्ति, त्यसका विशिष्ट र सामान्य सन्दर्भहरू, यसलाई चाहिँ उनले चाहिँ धेरै बुझ्न खोज्ने। अनि त्यसै गरी जब कुनै साहित्यमा विचारको सन्दर्भ आउँछ, कुनै विचारका लाइन हुन्छन्, त्यसलाई चाहिँ उनले लैङ्गिकताका कोणबाट, अनि त्यसलाई कुनै अध्यात्मको कोणबाट, कहिले समाजशास्त्रीय दृष्टिले, त्यसरी चाहिँ उनले यसलाई बुझ्न खोज्ने। अनि त्यसो देख्दाखेरि मलाई के लाग्यो भने उनी चाहिँ पाठ्यपुस्तकभन्दा पनि बाहिर रहेर चाहिँ धेरै पढ्ने, स्वाध्ययनमा रमाउने त्यस्तो उनको चाहिँ बानी रहेछ। र आज जुन यो काव्य आएको छ, वास्तवमा त्यो कुरालाई लिएर पनि मैले उनलाई सोधेँ। उनको कुनै त्यस्तो पारिवारिक विरासत रहेनछ। उनले कुनै गुरुकुल या कुनै त्यस्तो संस्कृतको पृष्ठभूमि पनि होइन रहेछ। सामान्य यो अहिलेको स्कुल सरकारी स्कुल भए पनि अङ्ग्रेजी माध्यमको स्कुल, त्यस्तो स्कुल पढ्ने विद्यार्थीले कनिकुथी कविता लेख्नु त सामान्य हो, तर यो जुन काव्य आयो र यो काव्य चाहिँ सामान्य प्रतिभाले पनि हुँदैन, सामान्य साधनले पनि हुँदैन। र त्यसो भएको हुनाले मलाई के लाग्छ भने त्यो एउटा श्लोक छ, शक्तिस्तत्रापि दुर्लभा भन्ने, त्यो चौथो दुर्लभ प्रतिभा शक्ति उनीसँग छ। यो सामान्य कवित्व मात्रै भनेर यसलाई पुग्दैन, र त्यो प्रतिभा छ र त्यो चाहिँ विशेष हो। यदि यस्तै किसिमको काम चाहिँ यदि कुनै अहिले अन्य विधामा भएको भए, जस्तै कुनै कम्प्युटरमा, कुनै केमिकलमा, कुनै इन्जिनियरिङ मेसिनरीमा यतिको भएको भए यसले राष्ट्रिय चर्चा पाउँथ्यो, यो चाहिँ हेडलाइन हुन्थ्यो होइन, यसरी चाहिँ यसलाई धेरै महत्त्व दिइन्थ्यो। तर यो काव्य भएको हुनाले यो चाहिँ त्यो स्तरको हो भन्ने लाग्छ मलाई। उनले चाहिँ जुन किसिमले यो काम गरेका छन् त्यो त्यही स्तरको काम हो। र मलाई के लाग्छ भने प्रतिभा शक्ति त उनले देखाइसके, तर अब यसमा अरू दुईटा कुरा चाहियो। त्यो भनेको चाहिँ व्युत्पत्ति र अभ्यास, जुन हामी साहित्यका मानिसहरूले सामान्यतया बुझेका छौँ। हजुरहरूले बुझ्नुभएको र मैले पनि बुझेको एउटा कुरा के हो भने यो एउटा मलिलो जमिनमा बिउ छरिदियो भने टुसाउनु त टुसाउँछ, तर मल जल र हेरचाह पाएन, गोडमेल पाएन भने त्यो चाहिँ हरिलो भरिलो भएर आउँदैन, झ्याङ्गिँदैन। त्यसैले म एउटा शिक्षकको नाताले आफ्नो विद्यार्थीलाई शुभकामना, शुभेच्छा या सद्भाव, सुझाव जे भने पनि मेरो एउटा के छ अनुपलाई भने, यो जुन यति सानो उमेरमा 17-18 वर्षको उमेरमा यसरी छन्दमा खेल्नु, त्यसलाई निल्नु, पचाउनु अनि त्यसरी काव्यमा चाहिँ सुललित ढङ्गले छन्दोबद्ध भएर प्रस्तुत हुनु, यो ठुलो प्रतिभा हो। यो सानोतिनो चान्चुने कुरा होइन, धेरै ठुलो कुरा हो। तर यो के हुन्छ भने उही उम्रिन त उम्रियो, तर मलजल पाएन भने पहेँलिन्छ वा ठिँगुरिरहन्छ।
म चाहिँ अनुपलाई यही सुझाव दिन चाहन्छु कि यो सँगसँगै शक्तिलाई, प्रतिभालाई चाहिँ अब के गर्नु पर्यो भने व्युत्पत्ति र अभ्यासले चाहिँ मलजल गर्न छोड्नु भएन है। म त भविष्यमा यस्तो पो बन्ने हो। अहिलेको विद्यार्थीहरू करियरिस्टिक हुन्छन्, प्रतिभा एकातिर हुन्छ अनि समाजको प्रभावले, साथीहरूको लहरले अर्कैतिरको चाहिँ इच्छा बनाएर दौडिराखेका हुन्छन्। त्यसले गर्दाखेरि प्रतिभाहरू चाहिँ त्यतिकै ओइलाइराखेका, मरिराखेका देखिन्छ। मैले त्यस्तो धेरै देखेको छु। त्यसैले त्यस्तो नहोस्, अनुपले चाहिँ आफ्नो प्रतिभालाई खार्दै निखार्दै अगाडि लानुहोस्। किनभने राम्रा कविहरूको पनि जस्तै हामीले व्युत्पत्तिको शक्ति कस्तो हुन्छ भन्ने कुरा चाहिँ बालकृष्णसम्मका कविताहरू पढ्यौँ भने त्यहाँ देख्न सक्छौँ। अनि अभ्यासको शक्ति कस्तो हुन्छ भन्ने कुरा लेखनाथका कविता पढ्यौँ भने देख्न सक्छौँ। त्यसो हुनाले अहिले चाहिँ यो बिउ रोपिएको छ, तर यो अझै प्रौढतामा जाओस्, किनभने कविताले जहिल्यै प्रौढता माग्छ र हामी भविष्यमा एउटा त्यस्तो प्रौढ र परिपक्व कवि देख्न पाऊँ जो साधनाले खारिएको होस्, जो व्युत्पत्तिले खारिएको होस्। र त्यसो भयो भनेदेखि कवितामा अभिव्यक्तिको गहनता अनि बिम्ब, प्रतीक र अलङ्कारहरूको भावानुकूल प्रयोग, शिल्प शैली त्यो सबैमा माझिएर चाहिँ एउटा सुन्दर कवि तयार हुन्छ। र म चाहिँ भविष्यमा यही शुभकामना दिन चाहन्छु कि हामी सबैले एउटा गौरव गर्न लायक ठुलो कवि प्राप्त गर्न सकौँ। अनुपराज उप्रेती भन्दाखेरि राष्ट्रले गौरव गरोस्, हामी सबैले गौरव गर्न पाऊँ। यिनै शुभकामनाका शब्दसँगै म मेरो भनाइ यहीँ अन्त्य गर्छु। सबैलाई धन्यवाद, नमस्कार।
हाम्रा अतिथिज्यूहरूमध्येबाट शुभकामना सन्देशको लागि म डाक्टर रमेश सुवेक्षुलाई मञ्चमा आमन्त्रित गर्न चाहन्छु।
ज्यू,
अरू कुरो थाहा छैन। छोटोमा भन्नुपर्दा एउटा युद्धमा घुमियो।
सभाध्यक्षज्यू, लेखक नै सभाध्यक्ष हुनुहुन्छ कि जस्तो लाग्यो, म अलिक ढिलो आएकोले क्षमा चाहन्छु। आदरणीय यस युगका महाकवि, आजको कार्यक्रमका प्रमुख अतिथि रमेश खकुरेलज्यू, आदरणीय प्राज्ञ अग्रज कवि देवी नेपालज्यू, अग्रज कवि प्रभा दिदी, शान्ति दिदी लगायत यहाँ उपस्थित म थुप्रोजनालाई देख्दैछु। कवि, लेखक, यस विद्यालयका गुरुगण, अनुपका मित्रहरू, सबैमा हार्दिक न्यानो अभिवादन। मलाई असाध्यै खुसी लागेको छ, गौरव लागेको छ। एक किसिम नेपालको वर्तमान परिस्थिति राज्य नै नयाँ पुस्ताले चलाउनुपर्छ भन्ने अवस्थामा छ र त्यो अवस्थामा एकजना नयाँ प्रतिभाले कविता सङ्ग्रह होइन, काव्य होइन, युवा पुस्ताले, नवयुवा पुस्ताले महाकाव्य नै लेख्न सक्छ भनेर एउटा चुनौतीका रूपमा यो रचना लिएर आउनुभएको छ। नेपाली महाकाव्यको इतिहासलाई हेऱ्यो भने आधुनिक महाकाव्यको आरम्भ थालनी एक किसिमको प्रतिस्पर्धाबाट भएको छ। नेपाली भाषालाई भारतीय विश्वविद्यालयहरूमा पठन पाठन गर्ने उच्च मावि तत्कालीन र स्नातक तहमा पठन पाठन गर्ने सन्दर्भ चलेपछि हाम्रोमा नाटक पनि आधुनिक आइसकेको, कथाहरू पनि आधुनिक आइसकेको, अन्य विधा आइसकेका सन्दर्भमा महाकाव्य नभएको थाहा भएपछि एक किसिमको प्रतिस्पर्धा चलेको थियो। बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा, माधव घिमिरे, सोमनाथ सिग्देल सबै एकैचोटि महाकाव्य लेख्न थाल्नुभएको थियो। त्यो प्रतिस्पर्धामा अब माधव घिमिरेको उमेर त कलिलै थियो त्यतिखेर, अनि पाको उमेर अलिकति सोमनाथ सिग्देलको होला सम्भवतः, अनि उहाँहरू बिचको प्रतिस्पर्धामा देवकोटा चाहिँ अगाडि आउनु भएको।
अनि देवकोटाले पहिलो महाकाव्य लेख्दा मैले 3 महिनामा लेखेँ भनेकोले त्यसले फेरि अर्को प्रतिस्पर्धा ल्याएर 10 दिनमा महाकाव्य लेखियो भन्ने एउटा नजिर बन्यो। त्यो नजिरले कतिपय कविहरूलाई दुर्घटित बनाइदियो। म पनि लेख्छु 10 दिनमा भन्ने भयो र त्यसले एउटा दुर्घटनाको नजिर पनि बनाइदियो। यो महाकाव्यमा हुने महत् शब्द कति ठाउँमा दुरुपयोग भयो। त्यो महत् शब्दलाई कति ठाउँमा चाहिँ त्यो 10 दिनमा लेख्न सकिन्छ भन्ने नजिरले अप्ठ्यारो पनि बनाइदियो। त्यो विशेष प्रतिभा भएका मान्छेले लेख्न सक्नुभयो, त्यो पनि एउटा शाकुन्तल लेखिसकेपछिको तात्तातै अवस्थामा लेख्न सक्नुभयो, तर सामान्य अवस्थामा लेख्न सकिने कुरा होइन। यहाँ आधा दर्जन अधिक महाकाव्य लेखेका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। उहाँहरूले गरेको साधनाबाट आफूले बुझ्नु भएको छ र जीवनभर एउटै मात्रै महाकाव्य लेखेका महाकविहरू विश्वमा नेपालमा पनि हुनुहुन्छ। 18 वर्षसम्म एउटा महाकाव्यमा खर्च गरेका विश्वकविकाहरूका उदाहरण छन्। यहाँ जीवन सरले यहाँ भूमिकामा सङ्केत गर्नुभएको छ, माधव घिमिरेले जीवनभरिमा एउटा दिन सक्नु भएन भनेर। यसरी हेर्दा यो महत् विधा कहिले दुर्घटित कहिले सुगठित बनेका इतिहासहरू छन्। अब म यो महाकाव्यमा आउँदै गर्दा अलिकति शुभकामना भन्दै गर्दा यहाँभित्रका केही पक्षलाई पनि उठाउँदै गर्दा मलाई अहिले लागिराखेको यो मैले महाकाव्य पढ्दा पनि पढाउँदा पनि यसरी समीक्षा गर्दा पनि केही खोज लेखहरू लेख्दा पनि थाहा पाएको कुरा के भने महाकाव्य चाहिँ अरू विधा जस्तो साहित्य मात्रै होइन रहेछ। अनि यसका तत्त्वहरूलाई हेऱ्यौँ भने यसमा आख्यान पनि आधा हुने रहेछ। जस्तै पात्र, परिवेश, कथावस्तु त आख्यान तत्त्व हो, यसमा आख्यान तत्त्व पनि पर्याप्त हुने रहेछ। हाम्रैमा पनि भामहको परिभाषा मात्रै पनि अपूर्ण हुने रहेछ। हामीले भरतको चिन्तन पनि महाकाव्यभित्र खर्लप्पै खोज्दा रहेछौँ। यस अर्थमा यो महाकाव्य चाहिँ एउटा सांस्कृतिक विषय रहेछ। यो बारेमा किन भरतको रस चाहिँ महाकाव्यमा परिपाक खोज्यौँ त भन्दाखेरि त यो त सबै कलाहरूको साझा थलो पो रहेछ, अनि पो यसलाई महत् भनिएको रहेछ, यस अर्थमा पो रहेछ यो भन्ने भयो। र मैले यो किन भनेको भन्दा नेपाली महाकाव्यको आधुनिक महाकाव्यको प्रतिस्पर्धाबाट उठेको विषयदेखि यी दुईपट्टिका चिन्तनलाई र महाकाव्य धेरै विषयको संयोजन हो है भनेर बुझ्नका लागि यो विषयलाई मैले उठाएँ। अब यो किताब मैले हिजो बिहान मात्रै यो किताबको यो भौतिक प्रति मैले पाएँ। एकै दिनमा महाकाव्य पढिसक्न पनि जटिल कुरा होला, यहाँहरूले बुझ्नुहुन्छ। यसलाई खर्र हेर्दाखेरि त्यति धेरै अल्झिनु परेन। सुरुमा अलिकति अप्ठ्यारो पनि लाग्यो, सानो सानो किताब छ, युवा पुस्ताको साथी हुनुहुन्छ, यो के छ होला, यो महाकाव्य नै बन्यो कि बनेन होला, म नढाँटी भन्दैछु है, डर पनि लाग्यो। अनि भित्रका अंशहरू पढ्दै गएँ अनि त्यसको विश्वासका लागि देवी सरको भूमिका हेरेँ। भूमिका हेरेपछि अनि जीवन सरको भूमिका हेरेपछि अनि फेरि भित्रका अंश पल्टाएपछि हुन्छ, लघु आकारको महाकाव्य हो, म यो विश्वासमा पुगेँ। किनभने अघि मैले भने जस्तो आख्यान तत्त्व छ, बलियो आख्यान छ। देवी सरले एक ठाउँ भन्नुभएको छ यसलाई 1000 श्लोक बनाउन पुग्ने आख्यान छ। अनि फेरि एकचोटि टाउको रिङ्गायो, यो आख्यान कतै लोककथामा सुन्या हो कि कतै पौराणिक आख्यान हो कि यो यी पात्रहरू त कतै काहीँ केही छन् कि भने जस्तो एकचोटि मेरो दिमाग अलि हल्लियो। अनि म एकचोटि परिवारपट्टि फर्किन खोजेँ, के छ विरासत यो प्रतिभाको, कहाँ छ, के छ जरो, कि को गुरु चाहिँ खास यसको स्रोत हुनुहुन्छ, मलाई फेरि त्यो पनि एउटा लाग्यो, खासै त्यो पनि भेटिएन। भनेपछि उहाँको यो अहिले हामीलाई इन्टरनेटले दिने सुविधा, ज्ञान, सम्भवतः महाभारत रामायणको केही फिल्महरू हेर्नुभयो होला, कहीँबाट प्रभाव भयो होला, केही पौराणिक कथाहरूको केही प्रभाव छ यहाँ। यो कथा हुनलाई कविकल्पित कथा बनाइएको छ, तर यसमा केही न केही पौराणिक झल्को छ अथवा लोककथाको झल्को छ जस्तो लागिरहन्छ ती पात्रहरूको, त्यो गुरुकुलको सन्दर्भ।
त्यहाँ आउने सत र असत पात्रहरू, अनि फेरि नायिका प्रधान महाकाव्य बनाउने चेतना, अनि फेरि एकचोटि जीवन सरको भूमिका सम्झेँ। त्यहाँ चाहिँ उहाँले चाहिँ कक्षामा यो बुक टक के गर्दाखेरि शाकुन्तल बोकेर आएको सन्दर्भ भन्नुभयो, अनि ठ्याक्कै त्यहाँबाट प्रभावको कुरा आयो। यसको यो सुरुको मङ्गलाचरण खण्ड चाहिँ देवकोटाको सुरुको मङ्गलाचरणसँग निकै प्रभाव मिल्दो अवस्थामा भेटाएँ। ए आफै पढेर प्रभावित हुन सक्ने प्रतिभा हुनुहुँदो रहेछ उहाँ, यो लाग्यो मलाई। किनभने मलाई डर लागिरहेको थियो महाकाव्यबारे बोल्दा, होइन, म यहाँ त अब निम्ता गरेको ठाउँमा म भव्य महाकाव्य भनौँला भरे के होला, डर पनि लागेको थियो। त्यो नडराई आउने गरी मैले यसलाई पढेर आएँ। अघि प्रभा दिदीले उठाएको कुरामा म ल्याप्ची लगाउँछु। यद्यपि हामी चाहिँ नायक भनेपछि पुरुषै, नायिका भनेपछि नारी नै भनेर बुझिराखेका हुन्छौँ। त्यो कता कता लेखकलाई पनि त्यो परिराखेको छ। दिदीले त्यो नयाँ कोण उठाइदिनु भयो, यो नायिका प्रधान महाकाव्य हो र त्यो मरेको मान्छे चाहिँ नायिकाको श्रीमान मात्रै हो। त्यस अर्थमा यो दुखान्त पनि भएन र पूर्वीय चिन्तन अनुसार यो पुग्यो। होइन, नायक नै नायक मान्ने हो भने पाश्चात्य चिन्तन अनुसार उनीहरूले त दुखान्तलाई महाकाव्य हुँदैन पनि भनेका छैनन्, नाटक हुँदैन पनि भनेका छैनन्। यो अर्थमा यो जसरी माने पनि हुने भयो। अब लेखकको चाहिँ दृष्टिकोण के हो त्यो अहिले सुनेपछि हामी थाहा पाउँछौँ। यो नयाँ कुरा आयो, यो नारी प्रधान चिन्तनका रूपमा आयो। इतिहासमा पनि यस्ता घटना छन्। हाम्रैमा पनि सन्तान छोरो नभएका बेला, छोरो मात्रै राजा हुने बेलामा छोरो बनाइकन राजा बनाएका, ज्वाइँलाई राजा बनाएका घटनाहरू पनि छन्। त्यो सन्दर्भले कहीँको कुनै कथा हो कि इतिहासको हो कि भनेर एकचोटि मेरो मथिङ्गल हल्लिएको थियो। तर यो मौलिक भन्ने दाबी छ लेखकको। भरे उहाँको मन्तव्य आएपछि अथवा यसको गहन भूमिका लेख्नु भएको छ देवी सरको मन्तव्य आएपछि केही कुरा यहाँबाट खुल्ला। छोरीको शक्तिलाई, नारीको शक्तिलाई अगाडि ल्याउने गरी भएको छ। नारी चेतना, नारीवादी भनिनँ दिदी मैले, नारी चेतना प्रधान रचनाका रूपमा मैले लिएँ। एउटा यो सीमान्तीय चेतना भन्ने एउटा दृष्टिकोण छ। त्यो सीमान्तीय चेतना भनेको पनि निम्नवर्गको चेतना पनि कुनै एउटा अफिसमै काम गर्दा पनि हाकिमले छायामा पारेको त्यहाँको कामदार पनि सबै पर्छन्। यो कोणबाट हेऱ्यो भने यो सीमान्तीय चेतनाको कोणबाट पनि यो अध्ययन गर्न सकिने, भोलि कसैले यसमा थेसिस गर्यो भने त्यो पनि गर्न सकिने। यो राजनीतिक चालबाजी कुटिलता, मैले अघि रामायण महाभारतको फिल्म हेर्नुभयो होला, त्यसको प्रभाव भयो होला अथवा अध्ययन होला भन्ने मैले यो निकै गहिरो गरी प्रस्तुत गर्नुभएको छ। राष्ट्रिय चेतना असाध्यै प्रबल छ भाषाको विषयमा, संस्कृतिको विषयमा। आफ्नो राष्ट्रियता गुमेपछि फेरि त्यो राष्ट्रियता फर्काउन जटिल हुन्छ भन्ने पक्ष, भाइ भाइ बिचको झगडा भएपछि, भाइ भारदार बिचको झगडा भएपछि छिमेकी राज्य कसरी आउँछन् भन्ने कुरालाई यो स्वर्णपुरलाई राजपुरले गरेको दमन कता कता छायाको रूपमा हेऱ्यो भने हाम्रै छिमेकी देश र हाम्रो अवस्थालाई पनि छाया पार्न सकिने हुन्छ। आखिरी कुनै रचनाको कविताको शक्ति भनेकै म त्यस्तो त्यस्तो लाग्यो भने त्यही हो शक्ति भन्ने मलाई लाग्छ। युद्ध द्वन्द्वको समर्थनभन्दा विरोध छ, तर नायिकालाई द्वन्द्वमै उतारेर, युद्धमै उतारेर सफल बनाइएको छ र यो यसले एउटा मानवताको स्थापनाका पक्षमा आवाज उठाएको छ, भ्रातृत्वलाई महत्त्व दिन खोजेको छ, मानवीय समानताका पक्षमा आवाज उठाउन खोजेको छ। छन्दको बारेमा अघि दिदीले भन्नुभयो, हामीलाई के लाग्छ भने संस्कृत पढ्नेले मात्रै छन्द लेख्न सक्छन् भन्ने लाग्छ, तर गणितको विद्यार्थीले चाह्यो भने राम्ररी छन्दमा खेल्न सक्छ। अहिले अलिकति मेहनत गर्ने विद्यार्थीहरूले शब्दकोश कम्प्युटरमै मोबाइलमै पाउँछ, ऊ अड्किने बित्तिकै शब्दकोशमा जान सक्छ। बरु हामीलाई हिजो पल्टाउनु पर्थ्यो, अप्ठ्यारो थियो होइन। नयाँ पुस्ताले छन्दमा राम्ररी खेल्न सक्छ, यो सम्भावना केही नयाँ कविहरूलाई हेर्दा मैले पाएको छु। र त्यो उहाँले आफ्नो विज्ञानको, उहाँ आइटीको विद्यार्थी हुन खोज्दै हुनुहुँदो रहेछ अहिले, बाह्रौँ कक्षा त त्यो निलो भइसक्दैन, तर पनि अहिले फिजिकल ग्रुपको विद्यार्थी हुनुहुँदो रहेछ भन्ने बुझेँ मैले। त्यस अर्थमा यो विज्ञानको आइटीमा रुचि हुने अथवा गणितमा रुचि हुने, विज्ञानमा रुचि हुने, इन्जिनियरिङमा रुचि हुने मान्छेले भाषाको इन्जिनियरिङ मिलाउन सक्छ र यो एक किसिम छन्द चाहिँ भाषाको इन्जिनियरिङ पनि हो। मैले यो नयाँ पुस्तालाई अभिप्रेरित गर्ने भाषामा पनि मैले भने, यसको बारे अरू त भरे देवी सरले भन्नुहोला। उहाँले लामा छन्दमा ठाउँ ठाउँ, अब उहाँलाई मेरो सल्लाह चाहिँ ठाउँ ठाउँ, जस्तै हामीलाई लामो छन्द लेख्दा हामी ठाउँ भर्दा रहेछौँ क्या छन्द मिलाउनलाई, त्यो ठाउँ भर्ने छोडिदिनु भयो भने सबै कविता खँदिलो हुन्छ। त्यो ठाउँ अब किनभने हामीलाई के लाग्छ भने ठाउँ भरेपछि कविता भयो भन्ने लाग्छ, त्यो भयो भने यो राम्रो हुन्छ। तर यो उहाँको मात्रै नहोला, यहाँ यसको पछाडि कोही गुरु पनि हुनुहोला। नेपाली साहित्यमा केही यस्ता घटनाहरू छन्, कुनै कृतिमा गुरुको साथ छ र त्यो कृति बडो चर्चित बनेको छ, अनि त्यसपछि त्यही प्रतिभा अर्को कृति लिएर आउँछ अनि म अब त म सफल भएँ भन्छ, अनि त्यहाँ आएपछि त्यो कृति खस्केको छ। पहिलो कृतिले मदन पुरस्कारै पाएको, अनि दोस्रो तेस्रो कृतिपछि फेरि स्थापित नभएका घटनाहरू पनि छन्। अब नयाँ पुस्ताले होस गर्नुपर्ने कुरा यी हुन्। यो आयो, यो आएपछि अब यसपछि आउने चिजले यसलाई कसरी यो भन्दा अगाडि जाने भनेर हेर्नुपर्ने हुन्छ। यो आजको भोलि चर्चा हुने विषय होइन। फेरि यो क्षेत्र यहाँ जो उपस्थित हुनुहुन्छ वर्षौँ वर्ष यो क्षेत्रमा लागिराख्नु भएको छ र आज यो अवस्थामा हुनुहुन्छ, यो छ। अब एउटा यहाँलाई मेरो सुझाव चाहिँ, यहाँ अरू साथीहरू पनि हुनुहोला, यहाँको बालकृष्ण सम साहित्यको विद्यार्थी हुनुहुन्न थियो, विजय मल्ल, गोविन्दबहादुर मल्ल साहित्यको विद्यार्थी हुनुहुन्न थियो। साहित्य नपढेका, साहित्य इतरका विषय र विधाका व्यक्तिले पनि राम्रो साहित्य सिर्जना गर्न सक्छन्। यो रुचिको क्षेत्र पनि हो, साधनाको क्षेत्र पनि हो। साधना पढेर मात्रै हुन्छ भन्ने पनि छैन। हामी पढ्ने बरु कहिलेकाहीँ झुकिन्छौँ। यस्तो दशा हुँदो रहेछ कि मैले पढेको छु जानेको छु भन्ने भ्रम चाहिँ हामी नेपाली पढ्नेलाई, विशेष साहित्य पढ्नेलाई हुँदो रहेछ। जानेको छु भन्ने भ्रम छ अनि सिर्जना चाहिँ मार्दै लग्यो, जानेको छु भन्ने भ्रम छ। यी यस्ता समारोहमा गएर गफ गरौँ, काहीँ भूमिका लेख्न पायो भने त्यहाँ गफ गरौँ, तर आफू चाहिँ साधना नगरौँ गरेर हामी बडो फसेको अवस्था छ। त्यसैले यो साहित्य इतरको विद्यार्थीलाई चाहिँ के हुने रहेछ भन्दा, म चाहिँ बा बिगार्छु कि बा मेरो कमजोर हुन्छ कि भन्दा भन्दै साधना चाहिँ बलियो बन्न सक्ने सम्भावना हुँदो रहेछ। यो धेरै उदाहरणहरू छन्। पछि तपाईँ जस्तो अहिले तपाईँ इन्जिनियर पढ्छु भन्दै हुनुहुन्छ, त्यो छोडेर साहित्यमा आएका मान्छेहरू पनि छन्। जस्तै नेत्र एटमले पछि नेपाली साहित्यमै आएर एमए पढ्नुभयो, विद्यावारिधि गर्नुभयो, उहाँ इन्जिनियर हुन्छु भनेर हिँड्नु भएको थियो। यादव भट्टराई इन्जिनियरै हुन हिँड्नु भएको थियो। यस्ता धेरै उदाहरणहरू छन्। डक्टरहरू जस्तै समीर सर, के पो समीर,
रविन्द्र समीर।
ए रविन्द्र समीर डक्टरहरू राम्रा लेखकहरू हुनुहुन्छ। हामी भोला रिजाललाई एउटा गीतकारको रूपमा चिन्छौँ, विनोद चौधरीलाई पनि कवि आत्मकथाकारको रूपमा चिन्छौँ। यसरी फरक क्षेत्रका मान्छेको पनि साहित्यमा राम्रो दखल छ। यहाँको यो यात्रा निरन्तर अगाडि बढोस्। मलाई शुभकामना भनेकोले मैले यहाँ टिपेका सबै विषयतिर म गइनँ, अलिकति प्रभा दिदीको कुरा सुने, अब देवी सरको कुरा सुन्न बाँकी छ सम्भवतः, त्यतिखेर अरू कुरा आउनेछन्। महाकाव्यले मागेका सबै कुरालाई लगभग उहाँले अघि मैले कवितामा छन्द मिलाए जस्तो गरेर लगभग महाकाव्यका मागलाई पुर्याउनु भएको छ। दिदीले अघि हिसाब गर्दै हुनुहुन्थ्यो, 8 सर्ग भनेको छ, 9 सर्ग होइन, एउटा सर्गमा लगभग 100 श्लोकको अपेक्षा राख्ने कुरालाई लगभग लगभग होइन, अनि मूल काया चाहिँ अनुष्टुप छन्दमा र अरू सर्गको अन्त्यमा छन्द परिवर्तन गर्ने नियमहरूलाई त्यसरी, अनि परिवेशको चित्रण गर्ने बेलामा महाकाव्यले अपेक्षा गर्ने परिवेशका विभिन्न पाटाहरूलाई सकेसम्म मैले भन्न खोजे आख्यानात्मक र कवितात्मक तत्त्वलाई सन्तुलित ढङ्गले प्रस्तुत गर्ने कोसिस गर्नुभएको छ। म योलाई काहीँ लेखेर सार्वजनिक गर्ने वचन पनि दिँदै यहाँ यति भन्छु। धन्यवाद।
यसै क्रममा मैले एउटा श्लोक देखेको थिएँ, उहाँले दिनुभएको शुभकामनासँग मिल्दोजुल्दो। यो श्लोक कहाँ छ भनेर चाहिँ तपाईँहरू आफै खोज्नुहोला है, म वाचन मात्र गर्छु। सुसेले र भाका बजाएर गाना, सुसेले र भाका बजाएर गाना, नयाँ भाव छायो रहेनन् सूर्यको दीप्त तेज, नयाँ भावनामा फुलोस् त्यो विवेक, नयाँ भावनामा फुलोस् त्यो विवेक। धन्यवाद। ताली चाहिँ मलाई पनि बजाइदिए राम्रो मान्थेँ मैले। धेरै धेरै धन्यवाद। अब चाहिँ रचना वाचन तथा शुभकामना मन्तव्य लिएर सुशील आचार्य, हाम्रो आस्लुनको अध्यक्ष।
धन्यवाद रविनाजी। यस प्रज्ञा महाकाव्यका लेखक तथा आजको यस कार्यक्रमका सभाध्यक्ष अनुप उप्रेतीज्यू, त्यस्तै आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय रमेश खकुरेल बुवा, विशिष्ट अतिथि प्राध्यापक डाक्टर देवी नेपालज्यू, समीक्षक तथा अतिथि प्रभा भट्टराई दिदी, रमेश सुवेक्षुज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई आजको यस लगायत आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक नमन व्यक्त गर्दछु। हामीले केही समय अगाडि साहित्य चौतारी नेपाल संस्थाले आयोजना गरेको एउटा भर्चुअल माध्यममा कविता सुनाउँदै थियौँ। कविता सुनाउँदै गर्दा अनुप भाइसँग भेट भयो। त्यहाँबाट भएको यो छोटो 6-7 महिनाको चिनाजानी हो। यो 6-7 महिनाको चिनाजानीमा अनुप भाइले यति मिठा मिठा कविता लेख्नुभयो, यति मिठा मिठा कविता लेखेर सुनाउनु भयो, त्यसको प्रशंसा हामीले गरि नै रहेका छौँ, गरि नै रहनेछौँ। त्यसको एउटा उदाहरण यो प्रज्ञा महाकाव्य नै हो। पछिल्लो पटक सपना सौन्दर्य महाकाव्य महाकाव्य भनेछु मैले, कविता सङ्ग्रह पढ्दै गर्दा पनि भाइको काव्य चेतलाई हामीले राम्रोसँग त्यसबाट पनि बुझ्न सकेका थियौँ। अब अहिले यो प्रज्ञा महाकाव्यबाट त काव्यिक चेत कतिसम्म छ एउटा 18-20 वर्षको केटाको भन्ने कुरालाई हामीले यो पुस्तक पढेपछि राम्रोसँग मूल्याङ्कन गर्न सक्छौँ जस्तो लाग्छ। भाइलाई यो प्रज्ञा महाकाव्यको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। आस्लुनले आयोजना गरेको यस कार्यक्रममा यहाँहरू पाल्नुभयो, त्यसका लागि यहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र यसै पुस्तकबाट एउटा रचना, छोटो शार्दुल विक्रीडित छन्दको रचना म वाचन गर्दछु। रविनाजीले भने जस्तै खोज्ने जिम्मा चाहिँ यहाँहरूलाई नै सुम्पिएँ मैले। यसरी सुरु हुन्छ। मानौ मैना समान पग्लिन गइन् सौन्दर्यमा प्रेममा, मिथ्या होइन परन्तु प्रेम मनमा तानिन्छ मायापना। आत्माको अझ देहको लहरमा जोडिन्छ मान्छे सब, फल्दैछन् सपना घना विपिनमा आकाशभित्रै अब। आशाका भरिए मिठापनहरू बोकी सधैँ प्रीत त्यो, आउन्नन् कहिल्यै कतै पनि यहाँ यस्ता नयाँ गीत यो। यो प्यारो प्रतिमा सदैव मनमा साँचौँ स्वयं साथमा, हाम्रा यी सपना अहो हृदयमा राखौँ सधैँ माथमा। मायाको ममतामयी लहरले भज्दै सधैँ जीवन, भेटौँला अब भावका लहरमा साँचेर यो यौवन। रित्तो यो मनमा बसेर गहिरो विश्वासको दीपमा, तिम्रो प्यार सधैँ हुनेछ मनको उत्कृष्ट सत्कारमा। ज्योत्स्ना पूर्ण भई समान दृगमा हेर्दा हरायो मन, पग्ली जान्छ कता कता हिउँ भई भुल्छन् सबैले क्षण। तिम्रो त्यो छवि कोरिएर मनमा जाग्यो नयाँ आशयो, भेटे आज समस्त हर्ष जगको, पाए कुरा खासको। भेटे आज समस्त हर्ष जगको, पाए कुरा खासको। अहिलेलाई यति सुनाएँ। प्रिय भाइ अनुप उप्रेतीलाई यो प्रज्ञा महाकाव्यको लोकार्पणका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु, बधाई व्यक्त गर्दछु र यस्तै महाकाव्यहरू फेरि फेरि पनि प्रकाशन हुँदै गरोस्। भाइलाई अथाह शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
उपजाति शार्दुल विक्रीडित जति पनि भेटिन्छ त्यति धेरै भेटिँदैन। पञ्चचामर भेटिन्छ, प्रमाणिका अलिक कम भेटिन्छ। प्रमाणिका छन्दको दुईटा श्लोक सुनाइहाल्छु ल, दुईभन्दा अलि बढी पनि हुनसक्छ, सुनाउँदा सुनाउँदा सुनाउँछु। कराल काल झैँ यहाँ बने सबै भयानक, बगेर रक्तका नदी समस्त लोकको गति। धरा थरर्र थर्कियो आकाश यो डराउने, विनाश नाश गर्नमा छ युद्ध नै सुहाउने। मसान घाट झैँ भयो गरेर नित्य गर्जना, विनाश कालको कला भयो यहाँ सुदर्शन। विदीर्ण भाव जाग्दछन् बजेर बाणको स्वर, झरे गजेन्द्रका सुँडै भए सबै महाबल। पिउन पिशाच रक्त ती भएछ काल हर्षको, आकाश चुम्छ गिद्धयो रमाउने छ साँझयो, रमाउने छ साँझयो। धन्यवाद। यो चाहिँ अलिकति युद्धतिर अलिकति फायरी टाइपको रहेछ, एकदमै मन पर्यो। अब चाहिँ म एउटा कथा सुनाउँछु। कथा भन्दा पनि यो मेरो आफ्नै कथा हो। अब यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्यको लागि चाहिँ हाम्रा प्राध्यापक डाक्टर देवी नेपाल गुरुलाई बोलाउने बेला भएको छ, त्यही भएर म कथा सुनाउन गइरहेको हो। सो कथा के हो भन्दाखेरि चाहिँ म देवी गुरुको अब फ्यान भन्छु नि, एकदमै ठुलो फ्यान। अनि लाइक मैले छन्द सिक्ने क्रममा अब मेरो पहिलो गुरु चाहिँ मेरो पिताश्री हुनुहुन्थ्यो, अनि त्यसपछिको मेरो गुरु भनेको छन्द पराग भन्ने पुस्तक उहाँले लेख्नुभएको। अनि उहाँसँग योभन्दा अगाडि एकपटक भेट भएको थियो ग्लोबल कलेजको अलुमिनाई मिटमा, अनि त्यसपछि अहिले भेट भइरहेको छ। पिताजीको नाम टिकाराम कण्डेल। अनि म एकदमै एउटा फ्यान मोमेन्ट हुन्छ नि, एकदमै खुसी छु उहाँलाई देख्न पाउँदा। धेरै धेरै धन्यवाद र आफ्नो शुभकामना लिएर आइदिनु होला।
प्रतिभा भित्रैदेखि नहुन्जेलसम्म यी सबै कुराको व्यवस्थापन गर्न गाह्रो हुन्छ। त्यसैले बहिनीको यो व्यवस्थापन कलाको सबभन्दा पहिला प्रशंसा गर्छु। आजको यस विशेष समारोह यसका सभाध्यक्ष पनि अनि काव्य नायक पनि एउटै हुनुहुन्छ, अनुप उप्रेती। हामी सबैका गुरु, हामीलाई कविता लेख्नका लागि हौसला पनि दिइरहनु हुने अनि बिगार्दाखेरि खबरदारी पनि गरिरहनु हुने यस्ता हामी सबैका श्रद्धेय गुरु आज प्रमुख अतिथि हुनुहुन्छ रमेश खकुरेलज्यू। कवितामा नै धारा प्रवाह बोल्न सक्ने कवि प्रभा भट्टराईज्यू, अर्का त्यस्तै कवि रमेश शुभेच्छुज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म आज के भनौँ भनौँ जस्तो भइरहेको छ र म अनुभव गर्दैछु आज तिनजना मान्छे चाहिँ साह्रै खुसी भएको दिन हो। एउटा खुसी अनुपका बाबा नवराज उप्रेती यहीँ हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। अर्को खुसी ग्लोबल कलेजका गुरुहरू नेत्रबहादुर गुरुङ, डाक्टर जीवन जीवन्त र यादव भण्डारी। अनि अर्को खुसी चाहिँ केही नगरी गुरुको पगरी गुथ्ने म, किनभने अनुपले गुरु गुरु भनिरहनुहुन्छ, त्यसले गर्दाखेरि खुसी लाग्दो रहेछ। आज अनुप भाइ यो अवस्थामा आइपुग्नका लागि उहाँको व्यक्तिगत सङ्घर्ष त छँदैछ, त्यो सँगसँगै यहाँसम्म ल्याउनका लागि यो आस्लुनको समूह अनि सुशील आचार्य भाइ त्यही वर्गले त्यही वर्गको महत्त्वलाई बढी बुझ्छ, त्यसैले हौसला दिँदै दिँदै यहाँसम्म लिएर आउनुभयो। अनि आजको यो कार्यक्रमलाई झन् एकदम आकर्षक बनाउने कुरामा रविना कँडेल नानीको ठुलो भूमिका छ। अघि प्रभा दिदीले भनिसक्नुभयो, रमेश वेचुले पनि भनिसक्नुभयो, मिठा कविताहरू प्रस्तुति पनि भए। दिनेश पाण्डेको मिठो कविता हामीले यहाँबाट सुन्न पायौँ, उहाँले प्रस्तुत गरेको। समग्रमा यो कृति सफल बनेर आयो भन्ने मलाई लाग्छ। र अघि मैले नाम लिएका पाटाहरू, किनभने हामी यो पूर्वीय जगत, उहाँ पूर्वीय जगत यति गहिरो गरी अध्ययन गर्नुहुन्छ, मलाई अचम्म लाग्छ। मेरो भेट भएको धेरै भएको छैन, अनलाइनबाट त भएको थियो, तर प्रत्यक्ष भेट भएको धेरै भएको छैन, एक वर्ष पनि भएको छैन। त्यो बिचमा धेरै अन्तर्क्रियाहरू भए। यति गहिरो गरी पूर्वीय जगतमा डुब्नु भएको छ। साइन्स पढ्ने विद्यार्थी पूर्वीय जगतमा रमाउनुहुन्छ, दर्शनको पाटो उहाँलाई अत्यन्तै मनपर्छ। त्यसैले मैले खुसीको कुरा किन गरेको हो भने पूर्वीय जगतले भन्छ सर्वत्र जयमन्विच्छेद पुत्रादिच्छेद पराजयम, सर्वत्र जयमन्विच्छेद शिष्यादिच्छेद पराजयम। पूर्वीय जगतले यही भन्छ। अरूतिर सबैतिर हामी विजय चाहन्छौँ, तर आफ्ना छोराछोरीबाट हार्न चाहन्छौँ। सबैतिर जित्न चाहन्छौँ, आफ्ना शिष्यबाट हामी हार्न चाहन्छौँ। हिजो अस्तिसम्म निजगढतिर घुम्दाखेरि अनुप उप्रेतीलाई को हो भन्दा नवराज उप्रेतीको छोरा नि चिन्नुहुन्न भनेर चिनाउँथे होला। अब नवराज उप्रेती घुम्न जाँदाखेरि अनुपको बाबा चिन्नुहुन्न भनेर चिनाउँदा गर्व गर्नुहुन्छ नवराज उप्रेतीले। हिजो अस्तिसम्म यादव भण्डारी त मेरो गुरु नि भनिराखे, आज यादव भण्डारीले यहाँबाट जसरी कुरा गर्नुभयो अथवा गुरुङ सरले जसरी कुरा गर्नुभयो, भोलिका दिनमा अनुपका गुरुहरू भनेर चिनिन पाउँदा गर्वबोध हुन्छ। त्यसैले हामी पूर्वीय जगतका मान्छेहरू शिष्यादीक्षेत पराजयम यो हाम्रो गुरु मन्त्र हो। हामी निरन्तर यस्तै चाहन्छौँ। जति बेला विभूति अधिकारी यहीँ अगाडि छन्, विभूति अधिकारी 13 वर्षको उमेरमा मेरो सम्पर्कमा आइपुगेका थिए। 13-14 वर्षको त बालकै हामी देख्छौँ। 13-14 वर्षको मान्छे म कविता लेख्छु भन्दै आउने, त्यसमा पनि छन्दमा कविता लेख्ने भन्ने हाम्रो एउटा गुरु शिष्य परम्पराको एउटा आदर्श जुन उचाइमा छ, अर्को त्यो आदर्शभित्र अर्को समस्या पनि छ। त्यो समस्या चाहिँ के हो भने कक्षा कोठामा म कविता लेख्छु भनेर कसैले भन्यो भने ल हेर ल हेर यो कवि बन्छ अरे, बन्छ त भन्दिने, अनि अरू साथी त धेरै हुन्छन् बन्दैन भनिदिन्छन्, निराश भएर फर्केर जान्छ। अझ छन्दमा कविता लेख्छु भन्यो भने ल छन्दमा कविता लेख्ने अरे, माधव घिमिरे त कति ठाउँ चिप्ल्या छ भनिदिने अब। अनि ओहो पुरै त्रासै त्रास सिर्जना भइसकेपछि गुरुहरूको कारणले विमुख भएका विद्यार्थीहरू पनि धेरै छन्। तर गुरुहरूले निरन्तर उत्प्रेरित गरेर अगाडि आएका विद्यार्थीहरू पनि धेरै छन्। विभूति अधिकारीले 14-15 वर्षको उमेरमा अद्भुत इन्द्रेणी खण्डकाव्य, 17 वर्षको उमेरमा अर्जुन दृष्टि कविता सङ्ग्रह, छन्दमा धारा प्रवाह, त्यस्तो लेखिसकेपछि यस्ता अद्भुत मान्छेहरू पनि हुँदा रहेछन् भन्ने लागेको थियो। अर्का अद्भुत विद्यार्थी आइलागे, गुरु म एकचोटि हजुरलाई भेट्छु भने लिएर आए यो काव्य, यो लिएर आए। म अचम्ममा परेँ, कुरा गर्छु त्यत्तिकै परिपक्व मान्छे हेर्छु साना, कुरा यति परिपक्व यति दार्शनिक किसिमका। अनि मैले केही केही यो अब सुरुमै मैले हेर्ने बित्तिकै अघि रमेश सरले पनि कुरा उठाउनुभयो, प्रभा दिदीले पनि सङ्केत गर्नुभयो, बाबु यो महाकाव्यको आकार पुगेन। मैले यसै भने महाकाव्यको आकार पुगेन, यतिले त महाकाव्य हुँदैन नि भनेपछि गुरु 8 सर्ग होइन र? हो हो भने 8 सर्गभन्दा माथि, किनभने उनले नाति स्वल्पा नाति दीर्घा सर्गा अष्टाधिकाय विश्वनाथको घोकेरै आएका छन्, केही भन्ने ठाउँ छैन। अनि होइन कथावस्तुलाई चाहिँ अलिक विराट बनाउनु पर्छ, भनेको गुरु यो उत्पाद्य कथा पनि हुन्छ अनि प्रसिद्ध कथा पनि हुन्छ अनि उच्च कुलको प्रशंसा हुन्छ भन्ने कुरा मैले सुनेको थिएँ। हेरौँ, सद्वंश क्षेत्रीय वापी धीरोदात्त गुणान्वित जम्मै कण्ठ छ। त्यो सिद्धान्तबाट प्रेरित हुँदै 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 आइरहेका छन् उनी। अनि मैले पढिसके पछाडि भने थप्ने ठाउँ साह्रै धेरै रहेछ। यसो थप्ने ठाउँ त्यो चरित्र निर्माणको, परिवेश निर्माणको, अनि एकदम जिज्ञासा उत्पन्न गर्दै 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 अन्तिमसम्म लिएर जाने कुरामा अझै थप्ने ठाउँ रहेछ भनेपछि अँध्यारो मुख लगाए। अनि उनले के भन्यो भने गुरु यो त सरर बगेर पल्लो छेउसम्म गइहाल्यो, अब बिचमा हाल्दा त टालेको लुगा जस्तो पो हुन्छ कि, कस्तो चित्त बुझ्यो क्या मलाई। अनि अब म पनि विमर्श गर्न थालेँ। हामी पनि भन्छौँ खण्डकाव्य हुन कति चाहिन्छ भन्दा कसैले सोध्यो भने 250 300 श्लोकभन्दा चाहिँ माथि होस् है भन्छौँ, तर नेपाली खण्डकाव्य परम्परामा राजेश्वरी उत्कृष्ट खण्डकाव्य 100 श्लोक छ, 100 श्लोक छ, 100 श्लोकमा उत्कृष्ट खण्डकाव्य, पापिनी आमा उत्कृष्ट खण्डकाव्य, धरती माता उत्कृष्ट खण्डकाव्य, राष्ट्र निर्माता उत्कृष्ट खण्डकाव्य, कुनैमा 300 श्लोक कटा छैन। भनेपछि अब हामीलाई पनि अलिकति चिन्तन गर्नका लागि उहाँले परिवेश निर्माण गरिदिनु भयो। अनि मैले त्यही भएर भूमिकामा लेखेको छु, बिस्तारै गर्न थाल्ने हो भने त 2000 श्लोक पनि हुन सक्छन्। मैले 1000 श्लोक त्यहाँ कट्न सक्छ भनेको छु। बिस्तारै गर्ने हो भने त हुन सक्छन्, तर त्यो सुरुमै विस्तार हुँदा हो, पछि विस्तार हुँदा त टालेकै लुगा हुन्छ कि भन्ने डर हो। त्यसैले यो महाकाव्यात्मक सम्पूर्ण गुणहरू बोकेर आयो, पूर्वीय जगतले अपेक्षा गरेको सम्पूर्ण गुणहरू बोकेर आयो। लय विधानमा पनि त्यस्तै छ। सर्गान्ते भावी सर्गस्य कथाया सूचनम भवेत् भनेको थियो, सर्गको अन्तिममा भावी सर्गको कथाको सूचना पनि छ। अर्को छन्दबाट नाना वृत्तमय पद्य अवसाने नवृत्तकै भनेको छ, विभिन्न छन्दको प्रयोग गर्नु, अन्तिममा गएर चाहिँ अर्को छन्द प्रयोग गर्नु भनेको छ, त्यो पनि गरेकै छ। हरेक कुराहरू छन्द प्रयोगमा पनि त्यस्तै छ, हरेक कुरामा छ, तर समग्रमा आकारमा चाहिँ अलि सानो भयो कि भन्ने छ, तर खँदिलो छ, एकदमै खँदिलो छ। त्यस कारणले गर्दाखेरि होइन भन्ने ठाउँ छैन। महाकाव्यात्मक स्वरूप यसले ग्रहण गरेरै गएको छ। एउटा आकारका लागि अबका दिनमा अनुपले यो कुरालाई लिएर अगाडि बढ्ने हो भन्ने मलाई लाग्छ। मैले यो भूमिकामा पनि केही कुराहरू पृष्ठभूमि पनि लेखेको छु। 2082 को थालनीमा नै एकजना श्यामविक्रम न्यौपानेले एउटा महाकाव्य लिएर आए, एकैचोटि महाकाव्य, एउटा पनि फुटकर कविता पनि प्रकाशित छैन, एउटा कुनै पनि कृति प्रकाशित छैन, एकैचोटि महाकाव्य, पहिलो पटक महाकाव्य। यो त गजबै भयो भन्ने मलाई लाग्यो। त्यसपछि अनुपको यो आयो, यो आइसकेपछि कृतिगत रूपमा त पहिलो नै हो, अर्को त अनलाइनबाट हो, अनलाइनबाट प्रकाशित हो, कृतिगत रूपमा यो पहिलो हो। अनि अब अघि प्रभा दिदीले सङ्केत गर्दै हुनुहुन्थ्यो, नेपाली महाकाव्यको आधिकारिक अध्येता हामी चन्द्रप्रसाद न्यौपानेलाई भन्छौँ, किनभने चन्द्रप्रसाद न्यौपानेले 432वटा महाकाव्यको त ऐतिहासिक सर्वेक्षण गरेर विषय समेत सम्पूर्ण गरेको यत्रो ढड्डा प्रज्ञा प्रतिष्ठानबाट प्रकाशन भएको छ। त्यो भनेको 79 सालमा प्रकाशन भएको हो र 432वटा 79 सालमा प्रकाशन भएका थियो भने अहिले 82 सिद्धिँदासम्ममा 500को लगभग महाकाव्यहरू पुगेका छन्। अनि मैले चन्द्रप्रसाद न्यौपानेलाई सोधेँ, सबभन्दा कान्छो महाकाव्यकार चाहिँ आजसम्म को हो, यो पनि तथ्य खोज्नु पर्यो भन्ने लाग्यो। अनि उहाँले त्यही कृतिभित्र नै लेख्नु भएको रहेछ ईश्वर दाहाल। ईश्वर दाहाल उनी चाहिँ 19 वर्ष 10 महिना, 19 वर्ष 10 महिनामा एउटा महाकाव्य प्रकाशन भएको रहेछ। अब अनुप भाइको मिति हेरेको अस्ति 12 गते, यही चैतको 12 गते बल्ल 19 वर्षमा छिरे भनेपछि त इतिहास निर्माण त यहीँबाट भएछ भन्ने लाग्यो। अनि अनुप भाइलाई मैले त्यही भएर कान्छो महाकाव्यकारको चाहिँ सशक्त कृति भनेर यहाँनिर समावेश गरेको हुँ, यहाँ उल्लेख गरेको हुँ। यो कान्छो चाहिँ उमेरले मात्रै, चेतनाले त कहाँ हो कहाँ हो, अघि भनिसक्नुभयो प्रभा दिदीले। र शिष्य दीक्षित पराजयम गर्वका साथ हामी भन्छौँ, आजसम्म मैले पनि महाकाव्य लेख्न सकेको छैन।
महाकाव्य लेख्न सकेको छैन, त्यो विराट विषय हो भनेर पर्खिँदा पर्खिँदै मेरो समय जान्छ भन्ने डर छ। कसो कसो उन्निएर रमेशजी यहाँ हुनुहुन्छ, हामीले उन्निएर 13 जना भएर एउटा महाकाव्य लेख्यौँ। आरोहण महाकाव्य 13 जना मिलेर लेख्यौँ। एक सर्ग मेरो महाकाव्यभित्र त नाम त समावेश भयो, तर एक सर्गले गर्दा भयो महाकाव्यकार त भइसकेका छैन, महाकाव्य लेख्न सकेका छैन। कलानिधि दाहाल एकजना प्रखर कवि हुनुहुन्छ, सार्वजनिक समारोहमा पनि यसरी अम्लो ठड्याएर यो देवी नेपाल देशभरि घुमेर प्रतिभा सिद्ध्यायो। घुमेको घुमै गर्छ, भाषणै मात्रै गर्छ, त्यो बेलामा घरमा बसेर महाकाव्य लेखे हुँदैन भन्नुहुन्छ। चस्स घोच्छ त्यतिखेर, घर पुग्दा अघि बिर्सिन्छ। तर आज प्रभा दिदीलाई पनि महसुस भएको छ, रमेश सुवेक्षीलाई पनि महसुस भएको छ। हाम्रा आदर्श गुरुको आशीर्वादसहित हामी तिनैजना यहाँ आज यो महसुस गर्दैछौँ कि अब हामीले महाकाव्य लेख्नै पर्छ, महाकाव्य लेख्नुपर्छ भन्नेमा हामी त्यो महसुस गरिरहेका छौँ। र यो गुरुलाई पनि यो चेतावनी दिने अनुप भाइलाई विशेष बधाई छ। अब अरू कविताको कुरा मैले गरिनँ, एउटा कुरा म तपाईँहरूलाई देखाउँछु, यो देखिने कुरा छ क्या। कविता प्राविधिक विषय हो, म्याथ जस्तै हो भनेर अघि भनिहाल्नुभयो रमेशजीले। एउटा यस्तो प्राविधिक काम उहाँले गर्नुभएको छ नि, यहाँनिर यहाँहरूले हेर्नुभयो भने यो दोस्रो पेजमा छ, यहाँ एउटा चक्र छ, यहाँ एउटा चक्र छ, यहाँ एक एक अक्षर घुमेका छन् वरिपरि, अनि ठाडोमा पनि छन्, तेर्सोमा पनि छन्। त्यहाँ चाहिँ के छ भने जहाँदेखि थाल्नुहोस् है तपाईँहरू, सुरुमा यहाँ मादेखि थालौँ। मानौ बेग जसै सबै रिपुहरू हारुन न माधुर्यमा, एक फन्को घुम्दा त्यही मामा आएर टुङ्गिन्छ है, माबाट सुरु हुन्छ, माधुर्यमा गएर टुङ्गिन्छ। अनि अब ठाडो पढ्नुहोस् है, अब ठाडो पढ्नुहोस्, ठाडो पढ्दाखेरि यहाँदेखि हेर्दै जानुहोस् हैन। पुज्दै देव समीप, पुज्दै देव समीप कुद्न म सकौँ, बिचमा म छ है, त्यो म सबैतिरबाट मिल्छ। कुद्न म सकौँ ती भावका छन्दमा, फेरि मानै गएर उहीँ टुङ्गिन्छ। अनि अर्कोतिरबाट पढ्न थालौँ, अर्कोतिरबाट गएर पढ्न थालौँ। गर्छन् प्रश्न सधैँ अथाह मनले उत्तप्त पारी जहाँ। अब माथिबाट यता आउँदा यहाँ आइपुग्यो है, अनुप्रास मिलिराखेको छ। अनि यताबाट सच्चा ज्ञान लिँदै नुहुन्छु म सदा प्रेमाश्रुका तापमा, फेरि त्यहीँ गएर टुङ्गिन्छ। यो चक्रभित्र तपाईँले चारतिरबाट जताबाट पढे पनि शार्दूल विक्रीडित छन्द छ। यो सामान्य प्रतिभाबाट हुँदैन, यो त एकदमै इन्जिनियरिङ प्रतिभा हो त्यो उहाँको। साइन्स पढेको यहाँ लागू भयो है, खगोलको अध्ययन गरेको यहाँ लागू भयो, पूर्वीय खगोल पाश्चात्य खगोल त्यसको अध्ययन गरेको यहाँ लागू हुँदैछ। यस्ता प्राविधिक पाटाहरूदेखि लिएर अब कलात्मक पाटोमा त यहाँ धेरै कविताहरू हामीले सुन्न पायौँ। यहाँ रविना नानीले ठाउँ ठाउँमा अभिव्यक्त गरेका ती श्लोकहरू साँच्चै गजब छन्। समग्रमा अनुष्टुप छन्दका दुई हरफका अनि अन्य छन्दका गरेर 742 श्लोक छन्। यहाँभित्र 742 श्लोक छन् र मैले त्यहीँ भनेको छु, अलिकति विस्तार गर्ने हो भनेदेखि यो धेरै हजारभन्दा माथि जान सक्छ भन्ने। अनि कविताको पाटोमा यति सशक्त कविता छन्। अघि रमेशजीले भने जस्तो ठाउँ ठाउँमा निपातहरू आएर नि, लौ, है, पो यस्ता यस्ता आएर त्यो पुरा गर्नुपर्ने समस्यादेखि बाहेक बगेको छ, बगेको छ, त्यो मजाले बगेको छ। दौरामा सुरुवाल फत्तु फरिया को लाउँछन् हे अब, सेलो गान र सोरठी धुन यहाँ को गाउँछन् हे अब, रोदीका मृदु गानका घर भुल्याउँ ढिस्को गयौँ ठाँटिँदै, आमाकै पटुकी लुटिकन यहाँ हिँड्छौँ सदा मात्तिँदै। कस्तो मिठो हेर्नु न, आफ्नो संस्कृतिप्रति जीवनबोध। यो जिन्दगी बन्जर तुल्य हुन्छ, छोरा बिना के अब राज्य बच्छ। चैतन्य सारा मनको जलाई, गर्नु सबैको अब हे भलाई। यो जिन्दगी बन्जर होइन किन्तु, वा जिन्दगी उर्वर नै परन्तु। हो जिन्दगी यो वनको समान, आरम्भमै नन्दन होइन जान। हेर्नुहोस् त दृष्टान्त, सुरुमै नन्दन कसरी हुन्छ त जीवन त। यस्ता मिठा मिठा पद्यहरू यहाँभित्र छन्। त्यसले गर्दाखेरि यो महत्त्वपूर्ण महाकाव्यको रूपमा आयो। सुरुमा आउँदा अघि यहाँ प्रभा दिदीले सङ्केत गरेको कुरा पनि थोरै खोलौँ जस्तो लाग्यो मलाई। सुरुमा आउँदा यो महाकाव्य ओजस्वी प्रताप नाम लिएर आएको थियो। ओजस्वी प्रताप नाम लिएर आएको थियो। पात्र यिनै हुन्, घटना यही हो, कवित्व यस्तो यही नै हो। कहाँ गएर बिचमा गरेको मरेको पात्रलाई केन्द्रमा राखेको भइसकेपछि मैले बाबु यो होइन, यहाँ त नायिका पो शक्तिशाली छिन् त, हेर्नु त पल्लो छेउसम्म कस्तो देश चलाएको छ, त्यो पुरै खण्डहर बनेको देशलाई जुरुक्कै उठाएको छ। उत्प्रेरणा भास्करबाट प्राप्त छ, तर उत्प्रेरणा मात्रै हो, गर्ने त उही हो नि त। भनेपछि यहीँ लाने भनिसकेपछि प्रज्ञेश्वरीभित्र पनि त्यो नाम छ नि त उनको, प्रज्ञेश्वरी थियो। यो प्रज्ञेश्वरी अलि अप्ठ्यारो अप्ठ्यारो भइसकेपछि उनको बोलाउने नाम त प्रज्ञा थियो। प्रज्ञा भइसकेपछि त द्व्यर्थक, एउटा नायिका प्रधानता, एउटा ज्ञानको केन्द्र, द्व्यर्थक ध्वन्यार्थक शीर्षक बन्यो। भनेपछि यो गजब भयो भनेर अनि उहाँ यति खुसी हुनुभयो, त्यही अनुसार पुरै आशावादी केन्द्रमा लगेर टुङ्ग्याउनु भयो। यति नम्र, यति शिष्ट, यति भद्र। मलाई लाग्छ अघि मैले त्यसै बा खुसी भनेको होइन। बा आमा छोरो इन्जिनियर बनोस्, डाक्टर बनोस्, अथवा ठुलो मान्छे बनोस्, मन्त्री बनोस्, प्रधानमन्त्री बनोस् भन्ने यस्ता अपेक्षाहरू राख्नुहुन्छ। तर हिजो अस्तिका प्रधानमन्त्री अहिले बिजोग भएको हामीले देखेका छौँ नि, हिजो अस्तिका राष्ट्रपति खोपीमा पुगेको हामीले देखेका छौँ नि। तर 212 वर्ष अगाडिका भानुभक्त किन जहिले सम्मानित छन्? किन कहिल्यै भूतपूर्व कवि हुँदैनन् उनी? त्यसैले छोरो जुन मार्गमा लागेका छन् हौसला दिउँ है, गर्व गरौँ। आज हामी गुरुहरू बाआमाहरू गर्व गर्ने दिन हो, गर्व गरौँ, सही मार्गमा लागेका छन्। यही 18 वर्ष, यही 19 वर्षको बालक आज कतै गएर लागु औषध खाँदै गरेका बेलामा बाले भेटेका भए कति चित्त दुख्थ्यो होला। तर आज रमेश गुरुको हात शिरमा परेका बेलामा आफ्नो छोरो पाउँदा, आफ्नो शिष्य पाउँदा हामी गर्व गरिरहेका छौँ। यस्तै शिष्यहरू हामी चाहन्छौँ। त्यसैले भाइलाई निरन्तर यात्राका लागि शुभकामना छ। एउटा कुरा जोड्नै मन लाग्छ मलाई, जतिखेर भाइ मेरो घरमा आउनुभयो त्यतिखेर मैले सोधेँ कतिमा पढ्नुहुन्छ? मैले 11 कक्षामा उहाँले भन्नुभयो। अनि पढाइ मात्रै हो भनेपछि होइन गुरु, म त बिहान क्याम्पस जानुभन्दा अगाडि 2 ग्रुप ट्युसन पढाउँछु, विद्यार्थीहरूलाई ट्युसन पढाउँछु, अनि क्याम्पसबाट फर्केर आइसकेपछि फेरि 2 ग्रुप विद्यार्थीहरूलाई ट्युसन पढाउँछु, खाने बस्ने त सबै म ट्युसनबाटै उठाउँछु। अनि नगरपालिकाको महानगरपालिकाको छात्रवृत्तिमा पढ्दैछु, कलेजमा पैसा पनि तिर्नु पर्दैन, खाने बस्ने जम्मै जुटाउँछु भनेपछि बाबा मैले नमस्कार गरेँ त्यसै दिन उहाँको सङ्घर्षलाई, उहाँको साधनालाई। त्यसैले अनुप बाबु तपाईँको सम्भावना व्यापक छ, यो व्यापक सम्भावनालाई घमण्डमा रूपान्तरण कहिल्यै नगर्नुहोला, होइन, कहिल्यै नगर्नुहोला। म त जहिल्यै भन्ने गर्छु, आज त रमेश खकुरेल जस्ता 80 वर्ष कटेका मान्छेले पनि आएर मलाई राम्रो भन्नुभयो भनेपछि त अब त रमेश खकुरेलको युग होइन मेरो युग हो भन्दै हिँड्नुभयो भने तपाईँ घमण्डी हुनुहुन्छ, होइन? गुरुहरूले त उत्प्रेरणा दिने हो। तपाईँले यो नम्रता, यो शिष्टता, यो शालीन चरित्र जसरी सिर्जनामा रूपान्तरण भएको छ, व्यवहारमा पनि त्यसरी नै रूपान्तरण हुँदै जाओस्। यही शुभेच्छासहित मेरो शुभकामना मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
एउटा श्लोक भेटाएँ मैले यहाँ, वाचन गर्न मन लागिहाल्यो
त्यस्तो भेटिरहोस्,
है, भेटिरहन्छ यो पुस्तकमा यस्तो श्लोकहरू भेटिरहन्छ।
भेटिन्छ भेटिन्छ।
शार्दुल विक्रीडित छन्दको एउटा श्लोक। मानौ फुल्दछ पारिजात भवमा यो रातमा बेसरी, झर्छन् किन्तु तुषार झैँ भुवनमा तारा झरे झैँ झरी। हामी बाँच्न सकौँ बचाउन सकौँ यो सत्यको लीनता, यो ब्रह्माण्ड तथापि मर्दछ यहाँ मर्दैन यो प्रेमता। यो ब्रह्माण्ड तथापि मर्दछ यहाँ मर्दैन यो प्रेमता। धेरै धेरै धन्यवाद। कस्तो मिठो श्लोक लाग्यो, वाचन गर्न मन लागिहाल्यो, गरेँ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। यहाँनिर एउटा सूचना प्राप्त भएको छ। यो पुस्तक प्रज्ञा शीर्षकको महाकाव्य, जसको हामी आज नै लोकार्पण गऱ्यौँ, यो पुस्तक यही हल बाहिर वितरण भइरहेको छ। धन्यवाद। कार्यक्रमको एकदमै अन्त्यतिर छौँ हामीहरू। र अब चाहिँ लेखकलाई शुभकामना प्रदान गर्नुहुन र आफ्ना केही शब्दहरू लिएर म बोलाउन चाहन्छु हाम्रा आजका प्रमुख अतिथि रमेश खकुरेल गुरुलाई।
नमस्कार। यस कार्यक्रमका मैले धेरै मान्नुपर्ने देवी नेपाल सर, रमेश शुभेच्छुजी, दीपा दिनेश पाण्डेजी र प्रभाजी लगायत अरू धेरै मित्रहरू सबैलाई म प्रणाम गर्दछु। आजको यस कार्यक्रममा भाग लिन पाएकोमा म आफूलाई गौरवान्वित ठान्दछु। सबभन्दा ठुलो कुरो मलाई यहाँ आउनुको लागि एकदम चौचौ लागेको चाहिँ के भने, जुन दिन देवी सरले भन्नुभयो 19 वर्षको बालकले महाकाव्य लेखेको छ भनेपछि म त आश्चर्यचकित भएँ। मैले 7 वर्षको उमेरमा संस्कृतमा कविता लेख्न थालेँ, छन्दबद्ध कविता। हुँदा हुँदा गएर 43 वर्षको हुन्जेलसम्म पनि मैले महाकाव्य लेख्न सकेका थिइनँ। अरू खाटोखुटो खाटोखुटो लेख्थेँ। एउटा कविता लेखेका थिएँ अच्युत रमण अधिकारीलाई आज फेरि सम्झन मन लाग्छ। मेरो पछाडि लट्ठी लिएरै परिरहने, के लेखेको छ ल सुनाऊ, के लेखेको छ ल सुनाऊ भनेको छ, घरैमा आएको छ। अच्युत रमणलाई सुनाउनु पर्छ भने पनि कविता लेख्नु पर्थ्यो। एउटा कविता सरिता भन्ने कविता लेखेका थिएँ, सुनाएको ल यस्तो पनि हुन्छ, सरिताको कविता लेखे अरे 12 श्लोक, त्यो कहाँ हुन्छ त्यत्रो विराट स्वरूपलाई यो त महाकाव्य लेख्नुपर्छ भनेर लगाइदिनु भयो। ए बाबा, मलाई त रात दिन त्यो पोलो भयो। त्यति लेखेर सक्नलाई मलाई 3-4 वर्षै लाग्यो होला। यो त बाबुले जुन लेख्नुभयो र आज मैले पढ्न त पुरा पाएको छैन, आज यसको समग्र मध्येमा धेरै जसो अंश त सुनियो पनि, उत्कृष्ट छ। बिचमा सुरुमा बस्न साथै किताब हात परेपछि अलिकति हप्काउने त कामै हो, फेरि त्यसमाथि पनि अनुष्टुपमा त म बाँकी राख्दिनँ कसैलाई पनि, देवी सरलाई नै बाँकी राख्दिनँ, रामप्रसाद सरलाई नै बाँकी राख्दिनँ। अनुष्टुपमा भने बाबु अनुष्टुपमा जोगिनु है, अरूसँग जे गर्नु गर्नु, अनुष्टुपमा चाहिँ जोगिनु। किनभने लेख्दा मिल्यो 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 भने जस्तो हुन्छ। रसो लेखेर रसै वाचित भएको छ भने ठिक छ, रसो लेख्ने दीर्घ वाचन गर्ने जबरजस्ती गरेर त्यो हुँदैन।
तर काव्य जुन आज मैले पढेँ, म आफू पनि गौरवान्वित भएँ कि चाहिँ नि शास्त्रीय छन्दमा यति राम्रो काव्य आज निस्कियो, हाम्रो हातमा पर्यो। र वाग्देवीको कृपा रहोस्, बाबुले अरू अरू धेरै धेरै मानक किताबहरू लेख्न सक्नुहोस्। यति मात्रै होइन, अब एउटा खबरदारी के भने साहित्य देब्रे हात हो भने यो अर्को जुन विषय पढ्दै हुनुहुन्छ त्यो दाहिने हात हो। गरिखानी त त्यो हो, साहित्यले खान दिँदैन, यो चाहिँ पक्कै याद गर्नुहोस्। त्यो आफूलाई तरङ्गित पार्ने र संसारलाई एउटा कुनै प्रवृत्त गराउने र निवृत्त गराउने, खराबबाट निवृत्त गराउने र असल कार्यमा प्रवृत्त गराउने काम त्यो चाहिँ साहित्यबाट। तपाईँको एक श्लोक पढ्या भरमा मान्छेले जिन्दगीमा ओहो यो त गर्नै पर्छ भनेर लागि परोस्, गरोस्। एक श्लोक पढ्या भरमा हेट यो त गरेर नहुने काम रहेछ, नगरोस्, त्यो हो। र अब त्यही चिजलाई गद्यमा सक्नेहरूले गद्यमा लेख्छन्, पद्यमा लेख्न सकेनन् भने। तर कविताको बारेमा मेरो धारणा त के भने, क भनेको कल्पनाको असाधारण उडान, बी भनेको विचारको असाधारण गहिराई, ता भनेको ताल अथवा लयबद्धता, लयबद्धतामा छन्द आउँछ। अनि फेरि पुनश्च दोहोऱ्याएर भन्नुहोस्, क भनेको करुणा, जुन कि भित्रको तुलबुल, त्यो करुणा भनेर दया मात्र होइन, त्यो भित्र तरङ्गित पार्ने पना। अनि बी भनेको विशेषता, पद संयोजन अथवा चाहिँ नि अलङ्कार इत्यादि इत्यादि, यिनीहरू चाहिँ विशेषता पछि पछि यो सातौँ कुरा। र अन्तमा गएर तादात्म्यता, जुन कि तपाईँले जुन फिल गर्नुहुन्छ त्यो तपाईँको पाठक अथवा श्रोताले पनि फिल गर्नु पर्यो। तपाईँ जुन बृहत आकाशमा पुग्नुहुन्छ, तपाईँको श्रोता अथवा पाठक पनि त्यही बृहत आकाशमा पुर्याउन सक्नु पर्यो काव्यले। यो कुरा चाहिँ याद गर्नुहोला। र चाहिँ नि आज मलाई ज्यादै नै खुसी लागेको छ। अहिले धेरै सुनिसक्यो गुरुहरूका कुरा पनि। मैले यति राम्रो कार्यक्रममा भाग लिन पाएकोमा म ज्यादै नै खुसी छु आज। र चाहिँ नि मैले हप्काएकोमा नरिसाउनु होला, बेला बेलामा म कहाँ पनि आउनु होला। म पनि तपाईँको सङ्गतले केही अझ बढी लाभान्वित हुन सकौँ। तपाईँले आज सुने तपाईँको दिनचर्या, मेरो दिनचर्या सुन्नुहोस्। बिहान 5 बजे उठ्थेँ, 6 बजे पब्लिक साइन्स कलेजमा साइन्स सुरु हुन्थ्यो, इन्टरमिडिएट फिजिक्स। एसएलसीमा हिसाबै नलिकनै, खालि अप्सनल हिसाबै नलिकनै खालि कम्पलसरी म्याथको भरमा पास गरे। आइएससीको पढाइ फर्स्ट पिरियड फिजिक्स पुग्नै पर्यो, 6 बज्दाखेरि त भित्रै पसिसक्नु पर्यो। 10:30 बजे लखतरान भएर आयो त्यहाँबाट संस्कृत महाविद्यालयमा। अनि पढ्ने विषय के त अर्थशास्त्र, जुन कि मैले जिन्दगीमा पढाएको थिइनँ, एकैचोटि शास्त्रीको अर्थशास्त्र पढ्ने विद्यार्थी एक्लो म हुनुहुन्थ्यो, शशिनारायण शाह प्राध्यापक, उहाँको एक्लो विद्यार्थी म ग्रेजुएसनमा पढ्ने। अनि त्यति सकेर 4 बजे म ट्युसन पढाउन जान्थेँ ठमेलमा, हिँडेरै सबै गणेश मान्छेको भतिजालाई ट्युसन पढाउन जान्थेँ। त्यहाँबाट आएर बेलुका 6 बजे सङ्गीत महाविद्यालयमा भायोलिन सिक्न जान्थेँ। त्यति सकेर घरमा आएर ती सबैको होमवर्क सक्दा कति बेर होला, 2 बजे सुत्थेँ कहिले त, बिहान 5 बजे त उठ्नु परिगयो। श्रमसँग नडराउनुहोस्। आज त त्यहाँबाट यहाँ आउँदा स्यास्या हुन्छ, अहिले गरेको श्रम काम लाग्छ। र तपाईँको काव्यले सबैलाई बाटो देखाओस्। जस्तो मैले लेखेकोमा मलाई एउटा आइएससीको फिजिक्स के मैले अनुष्टुप छन्दमा लेखेको छु, आइएससीको फिजिक्स अनुष्टुप छन्दमा, जुन कि फुटनोट्समा चाहिँ नि फर्मुलाहरू, रनिङ फर्मुला इङ्ग्लिसमा फुटनोटमा नभएदेखि माथि दौडिन्छ कुनै वस्तु यदि कोही दिशातिर त्यो दिशामा गएपछि त्यसको हिँडाइ प्रतिकाल हो। यसरी त्यो लेख्या मलाई एकदम आनन्द आएको थियो। भनेपछि अरू किताबहरू जुन लेखियो, अहिलेसम्ममा 17वटा किताबहरू प्रकाशित गरिए, तीमध्येमा त्यो फिजिक्सको किताबमा जुन आनन्द आएको थियो त्यस्तै केही चिज तपाईँले सक्नुहुन्छ भने तपाईँको टेक्निकल विषयलाई पनि सजिलोमा छोटकरीमा सम्झिन सकिने यत्रो छ, यत्रो किताब छ त्यो। त्यस्तै तपाईँले पनि तपाईँ जुन विषयमा पढ्दै हुनुहुन्छ, आइटीमा जानुहोला अथवा जेमा जानुहोला, त्यसलाई पनि तपाईँले तपाईँको यो विषयमा लिएर आएर यस्तै राखिदिनुहोस् कि गाउँले गाउँलेले पनि त्यो पढेपछि सरर बुझिहालोस्।
संक्षिप्त भौतिकी।
त्यो सबै तपाईँमा अझ शुभकामना अर्पण गर्दछु र आज मलाई यहाँ बोलाइदिनु भयो, यति म खुसी हुन पाएँ। देवी सरलाई धेरै धेरै धन्यवाद। यहाँहरू सबैले सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धन्यवाद। म आफ्नो विराम राख्छु।
अब चाहिँ हामी कार्यक्रमको अन्तिममै छौँ। हामीले आज सभाध्यक्ष नराखेर लेखकलाई नै राखेका थियौँ। सो आजको अन्तिम वक्ता पनि हाम्रो लेखक अनुप उप्रेती हुनुहुन्छ। उहाँलाई आफ्नो मन्तव्यको लागि मञ्चमा बोलाउन चाहन्छु र अन्त्यमा कार्यक्रम समापन भएको घोषणा पनि गरिदिनु होला।
एउटा श्लोक भेटिएन, एउटा श्लोक भेटिएन,
वाचन गरौँ। एउटा श्लोक भेटाएको त थिएँ मैले,
मिठो छ
त्यसपछि मात्र
हस्
यो सृष्टिको पालक एक नारी, आमा र पुत्री सब एक नारी, के योग रच्दै र नभुल्ल पार्छौ, समाजभित्रै किन जाल हाल्छौ। यो समाजको एउटा समस्या भनेर उहाँले भन्नुभएको छ होइन, भन्नाले समस्याको रूपमा देखाउनु भयो। र यो नवम सर्गको एउटा श्लोक हो। अब त्यसको सुरुवातमा के छ भन्दाखेरि सुरुवातको छ जसले चाहिँ सबै सर्गलाई जस्टिफाई गरेको सुरुवातको एउटा श्लोक छ। उषा उदाई सब झलझलाउन्, समस्त आशा जगभित्र पाउन्, सङ्गीतकै रङ्ग दलेर बाँचौँ, यो प्राण झैँ देश सदा सजाउँ। देश सजाउनको लागि यस्ता समस्याहरू चाहिँ हामीले हटाउनु पर्ने रहेछ।
ल ल ताली पनि
यो चाहिँ भेटेको थिएँ। धेरै धेरै धन्यवाद। लेखकलाई बोलाउन चाहन्छु, आफ्नो मन्तव्य लिएर आइदिनु होला।
कार्यक्रमका अतिथिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू एवं अन्य अतिथिज्यूहरू, समीक्षकज्यूहरू एवं सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक नमन। सर्वप्रथम त म मेरो जन्मस्थल निजगढ बारालाई सम्झिरहेको छु। पूजनीय मातापिता, श्रद्धेय गुरुजनहरू एवं यस महाकाव्यका निम्ति सधैँ प्रेरणा बनेर अगाडि आइदिनुभएका आदरणीय गुरु देवी नेपाल गुरुज्यूलाई पनि एकदम, देवी नेपाल गुरुज्यूप्रति पनि एकदम कृतज्ञता व्यक्त गर्दछु। यसका साथै यस कार्यक्रमको आयोजना गर्नको लागि हल दिनुभएकोमा, सेमिनार हल प्रदान गरिदिनु भएकोमा युनिग्लोब कलेजप्रति पनि हार्दिक कृतज्ञ व्यक्त गर्दछु। साथसाथै यस कार्यक्रमको आयोजना गर्न साथ सहयोग गरिदिनु हुने समस्त आस्लुन परिवारप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। खासमा भन्नुपर्ने चाहिँ केही पनि छैन, किनभने मभन्दा अगाडिका सबै वक्ताहरूले भनिसक्नुभयो, गुरुले भन्नुभयो, समीक्षक म्यामले भनिदिनु भयो, रमेश सरले भनिसक्नुभयो। बाँकी सबै पाठकवर्गप्रति नै सुम्पिन चाहे। भर्खर भर्खर साहित्यमा प्रवेश गर्दैछु, धेरै कमी कमजोरीहरू पक्कै छन्, हजुरहरूले त्यो औँलाइदिनुहुन्छ र पछि पनि सुधार गर्दै जानेछु। पक्कै पनि हजुरहरूले त्रुटिहरू चाहिँ औँलाइदिनु होला। यति भन्दै आफ्ना भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
कविता कविता पढाएर।
यहाँबाट चाहिँ म एउटा श्लोक वाचन गर्न चाहन्छु। तृतीय सर्गको छ। यो सर्ग चाहिँ पूर्ण रूपमा श्रृङ्गार रसमा आधारित छ। सर्गको सुरुकै श्लोकहरूबाट सुरु गर्छु म। उपजातिबाट सुरु छ। आत्माहरूको जब मेल, जब हुन्छ मेल, गोलोक एकै जुन लोकपाल, रम्ने छ जोडी मनका कुनामा, रम्ने छ जोडी मनका कुनामा, सुनौलो रङ्गमा सारा आकाश रङ्गिएपछि बयान नै कहाँ गर्नु चरीका स्वरको पनि। सत्यको पथमा लाग्ने बन्नु पर्दछ मानव, दुष्ट भाव भए मान्छे अस्तित्व नै कहाँ छ र। फुलको छ मिठो भाव सद्भावना छ बेसरी, श्वेत त्यो जिन्दगी भर छन् बनाई कर्म यो मसी। श्वेत त्यो जिन्दगी भर छन् बनाई कर्म यो मसी। हस्, धन्यवाद।